छु, तिमी भन त, यो स्कुलको होर्डिङ राखेको पोलको उचाइ कति होला?
ए प्रेजेन्ट, तिमी पनि यो अग्लो र सुरिलो छ, चढ्न त सकिँदैन, अनि कसरी नाप्ने त?
ए, यहाँ के को छलफल हुँदैछ?
नमस्कार म्याम।
नमस्ते म्याम।
नमस्ते।
म्याम, यो पोलको उचाइ कति छ भनेर हामी छलफल गर्दैछौँ, चढ्न त मिल्दैन, अनि कसरी नाप्ने त?
यसमा चढिरहनु पर्ने आवश्यकता नै छैन। हामीले यसमा नचढिकन र मेजर टेपको प्रयोग नगरिकन पनि यसको उचाइ भन्न सक्छौँ त।
ए हो र म्याम, कसरी?
ल, ऊ त्यो अर्को एउटा पोल लिएर आऊ त।
राख्यौ म्याम।
ल ठिक छ, त्यसो भए अब यो दुईवटा पोलहरू बिचको दूरी कति छ जमिनको नाप नाप त मेजर टेप लिएर।
हस् म्याम। 8 फिट रहेछ म्याम।
यो 8 फिट रहेछ। अनि यो ब्राउन कलरको पोल चाहिँ कति फिट होला, यो पनि नाप्नु पर्यो नि।
हामीले अघि नै नापिसक्यौँ म्याम, 17 फिट छ।
यो 17 फिट छ। ल त्यसो भए हामीसँग यहाँ दुईवटा खम्बाहरू छन्, एउटा निलो खम्बा, अर्को ब्राउन कलरको खम्बा र जमिन। यो तीनवटा गर्दा कस्तो आकृति बनेको छ त?
यो त समकोण त्रिभुज बन्यो होइन म्याम?
हो, तिमीले ठिक भन्यौ। त्यसो भए यो समकोण त्रिभुजमा 90 डिग्रीको कोण चाहिँ कहाँनिर बनेको छ त?
म्याम, निलो खम्बाले जमिनसँग बनेको कोण 90 डिग्री छ।
ए हो, ल है, त्यसो भए ल सुन त, यहाँ निलो खम्बाले जमिनसँग बनाएको कोण 90 डिग्री छ। यसको सामुन्ने रहेको यो ब्राउन कलरको खम्बा चाहिँ कर्ण हो। अनि ब्राउन कलरको खम्बाले जमिनसँग बनाएको कोण चाहिँ सन्दर्भ कोण हो। र यो सन्दर्भ कोणको सिधा अगाडि भएकोले त्यो निलो खम्बालाई हामी लम्ब भन्छौँ र जमिनको भागलाई हामी आधार भन्छौँ।
ए म्याम, यो त हामीले ज्यामितिमा पढेको पाइथागोरस साध्यको प्रयोगबाट पनि यस खम्बाको उचाइलाई पत्ता लगाउन सकिन्छ होइन र?
हो प्रेजन, तिमीले बल्ल बुझ्यौ, ठिक भन्यौ। अब तिमी यसको उचाइ नाप्न सक्छौ त?
म्याम, कर्ण स्क्वायर इक्वल्स टु लम्ब स्क्वायर प्लस आधार स्क्वायर पाइथागोरस साध्य हो होइन र?
हो, त्यसैको प्रयोग गरेर नै हामीले यसको उचाइ निकाल्छौँ। ल अब यसको उचाइ निकालेर कति आउँदो रहेछ भन त?
पाइथागोरस साध्य अनुसार कर्ण स्क्वायर इक्वल्स टु लम्ब स्क्वायर प्लस आधार स्क्वायरको प्रयोग गर्नुपर्छ। कर्ण 17 फिट र आधार 8 फिट भएकोले लम्ब निकाल्न लम्ब स्क्वायर इक्वल्स टु कर्ण स्क्वायर माइनस आधार स्क्वायर हुन्छ। लम्ब square equals to 17 feet square minus 8 feet square. लम्ब square equals to 289 feet minus 64 feet. लम्ब equals to root 225 feet square. Therefore लम्ब इक्वल्स टु 15 फिट। यसरी होर्डिङ बोर्ड राखिएको खम्बाको उचाइ 15 फिट भयो होइन त म्याम?
हो, तिमीले ठिक भन्यौ, यसको उचाइ 15 फिट नै आउँछ। समकोण त्रिभुजमा कुनै पनि दुईवटा भुजाहरूको नाप थाहा भएको बेलामा तेस्रो भुजा निकाल्नको लागि हामी पाइथागोरस साध्यको प्रयोग गर्छौँ। बुझ्यौ त?
बुझ्यौ म्याम।
विद्यार्थी भाइ बहिनीहरू, स्क्रिनमा देखाइएको यो समकोण त्रिभुज एबिसीबाट थिटालाई सन्दर्भ कोण लिएर लम्ब, कर्ण र आधारबाट बन्न सक्ने जति सबै अनुपातहरूको सूची बनाऊ है त। यहाँ सन्दर्भ कोण थिटाको सम्मुख भुजा एबी छ जुन लम्ब हो। समकोणको सम्मुख भुजा एसी छ जुन कर्ण हो र सन्दर्भ कोण र समकोणको आसन्न भुजा बीसी छ जुन आधार हो। यिनीहरूलाई अनुपातमा देखाउँदा एबी अपन एसी, एबी लम्ब र एसी भनेको कर्ण हो। लम्ब र कर्णको अनुपातलाई साइन भनिन्छ, त्यसैले sine theta is equal to P by H हुन्छ। यसै गरी बीसी अपन एसी अर्थात् आधार र कोणको अनुपातलाई कस भनिन्छ, त्यसैले cos theta is equal to B by H हुन्छ। एबी अपन बीसी अर्थात् लम्ब र आधारको अनुपातलाई टेन भनिन्छ, त्यसैले tan theta is equal to P by B हुन्छ। यी तीनवटा अनुपातहरू साइन, कस र टेनलाई आधारभूत त्रिकोणमितीय अनुपातहरू भनिन्छ र यसको व्युत्क्रम अर्थात् रेसिप्रोकललाई कसेक, सेक र कट भनिन्छ। त्यसैले cosec theta is equal to AC upon AB is equal to H upon P हुन्छ। Sec theta is equal to AC upon BC is equal to H by B हुन्छ र cot theta is equal to BC upon AB Is equal to B by P हुन्छ। ल अब भने यो देखाइएको चित्र हेरेर तालिकामा कुन पद भर्नुपर्छ अनुमान गर्नुहोस् है त। अनि उत्तर देखाइसकेपछि हजुरहरूले अनुमान गर्नुभएको कुरा मिल्यो या मिलेन सो मूल्याङ्कन गर्नुहोस् है। अल्फाका लागि लम्ब एबी, थीटाका लागि लम्ब बीसी, कर्ण AC, sine alpha AB upon AC, tan alpha AB upon BC, sine theta BC upon AC, cos theta AB upon AC। यसरी सन्दर्भ कोणको आधारमा एउटै त्रिभुजको पनि लम्ब र आधार फरक फरक पर्दछ। यी त भए त्रिकोणमितीय अनुपातहरू। अब हामी विशिष्ट कोणहरू 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री कोणका त्रिकोणमितीय अनुपातहरूका मानहरू के के हुन्छन् र कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। चित्रमा हातको हत्केला देखाइएको छ। हामीले यी हातका औँलाहरूको प्रयोगबाट सजिलैसँग यी कोणहरूको मान पत्ता लगाउन सक्दछौँ, जसमा कान्छी औँलामा 0 डिग्री, साइली औँलामा 30 डिग्री, माइली औँलामा 45 डिग्री, चोर औँलामा 60 डिग्री र बुढी औँलामा 90 डिग्री कोणहरू बनेका छन्। अब हामी साइन थीटा र कस थीटाका मानहरू निकाल्नेछौँ। साइन थीटाका मान निकाल्नका लागि घडीको सुई घुम्ने दिशातिरबाट औँलाहरूको गणना गर्नेछौँ भने कस थीटाका लागि घडीको सुई घुम्ने विपरीत दिशातिरबाट औँलाहरूको गणना गर्नेछौँ र मान निकाल्नका लागि स्क्वायर रुट औँलाको सङ्ख्या अपन 2 गर्नेछौँ। अब कान्छी औँलामा हेर्नुहोस् त 0 डिग्री छ। हामीले साइन 0 डिग्रीको मान निकाल्नका लागि कान्छी औँलाबाट तलतिर अर्थात् क्लकवाइज डिरेक्सन अर्थात् घडीको सुई घुम्ने दिशातिर कतिवटा औँला छन् हेरौँ त। देख्नुभयो? हो, एउटा पनि औँला छैनन् है। त्यसैले साइन 0 डिग्री बराबर रुट 0 अपन 2 लेखिन्छ र साइन 0 डिग्री बराबर 0 हुन्छ। अब साइली औँलामा हेर्नुहोस् त, यसमा 30 डिग्रीको कोण बनेको छ। अनि साइली औँलाभन्दा तल कतिवटा औँलाहरू छन्? घडीको सुई घुम्ने दिशातिरबाट हेर्नुहोस् है। हो, यसमा एउटा औँला छ है, कान्छी औँला। त्यसैले साइन 30 डिग्री बराबर रुट 1 अपन 2 हुन्छ, अर्थात् साइन 30 डिग्रीको मान 1 अपन 2 हुन्छ। अब हामी माइली औँलामा हेर्नेछौँ। यसमा 45 डिग्रीको कोण बनेको छ र घडीको सुई घुम्नेतिरबाट हेर्दाखेरि माइली औँलाभन्दा तल दुईवटा औँलाहरू छन्। त्यसैले sine 45 degree is equal to root 2 upon 2 हुन्छ, अर्थात् साइन 45 डिग्री भनेको 1/√2 हो। अब चोरी औँला हेर्नुहोस् त, यसमा कति डिग्रीको कोण बनेको छ? हो, यसमा 60 डिग्रीको कोण बनेको छ। चोरी औँलाभन्दा तलतिर अर्थात् क्लकवाइज डिरेक्सनमा हामीसँग तीनवटा औँलाहरू छन्। त्यसैले √3/2 हुन्छ, अर्थात् साइन 60 डिग्रीको मान √3/2 हो। र अब भने हामीसँग एउटा औँला बाँकी छ, त्यो हो बुढी औँला र यसमा 90 डिग्रीको कोण बनेको छ है। अनि बुढी औँलाभन्दा तलतिर अर्थात् क्लकवाइज डिरेक्सनतिर कतिवटा औँलाहरू छन्? चारवटा। त्यसैले sine 90 degree is equal to √4/2 हुन्छ, अर्थात् 2/2 is equal to 1 हुन्छ।
अब हामी यही हत्केलाका औँलाहरूको सहायताबाट कसका स्तरीय डिग्रीहरूका मान पनि निकाल्नेछौँ। फेरि हेर्नुहोस् त, कान्छी औँलामा 0 डिग्री छ, त्यो त हजुरहरूले देखि नै रहनु भएको छ। र कसको लागि भने हामी घडीको सुई घुम्ने विपरीत दिशातिरबाट औँलाहरूको गणना गर्नेछौँ। कान्छी औँलाबाट विपरीत दिशातिर कतिवटा औँलाहरू छन् गणना गर्नुहोस् त। हो, चारवटा औँलाहरू छन्। त्यसैले cos 0 degree is equal to √4 upon 2 is equal to 2 upon 2 is equal to 1 हुन्छ। अब साइली औँलामा 30 डिग्रीको कोण छ। साइली औँलाबाट घडीको विपरीत दिशातिर तीनवटा औँलाहरू छन्। त्यसैले cos 30 डिग्रीको मान √3/2 हुन्छ। अब माइली औँलामा हेर्नुहोस् त, यसमा 45 डिग्रीको कोण छ र यसलाई विपरीत दिशातिरबाट दुईवटा औँलाहरू देख्न सकिन्छन्। त्यसैले cos 45 degree भनेको √2/2 हुन्छ, अर्थात् 1/√2 लेखिन्छ। र चोरी औँलामा कति डिग्रीको कोण छ हेर्नुहोस् त। हो, 60 डिग्रीको कोण छ है। यसको एन्टी क्लकवाइज डिरेक्सनतिर कतिवटा औँलाहरू छन् त चित्रमा हेर्नुहोस् है। एउटा, ठिक भन्नुभयो। हो, cos 60 degree is equal to √1 upon 2 हुन्छ, अर्थात् 1/2 हुन्छ। र अन्त्यमा कतिवटा औँला बाँकी छ? हो, एउटा बुढी औँला है। यसमा 90 डिग्रीको कोण बनेको छ र बुढी औँलाबाट विपरीत दिशातिर अर्थात् एन्टी क्लकवाइज डिरेक्सनमा कतिवटा औँलाहरू छन् त हेरेर भन्नुहोस् त। हो, कति पनि छैन है। त्यसैले cos 90 degree is equal to √0/2 हुन्छ, अर्थात् cos 90 डिग्रीको मान 0 हुन्छ। अब भने हामी ट्यान्जेन्ट रेसियो अर्थात् टेन रेसियोका यी मानहरू कति कति हुँदा रहेछन् निकाल्नेछौँ। ट्यान्जेन्ट रेसियो भनेको के हो रे सम्झनुहोस् त एकपटक। हो, सही अनुमान गर्नुभयो। टेन भनेको साइन अपन कस हो। त्यसैले साइनको मानलाई कसको मानले भाग गर्दाखेरि टेनको मान आउँछ। टेन 0 डिग्री भनेको 0 अपन 1 हुन्छ, त्यसैले 0। Tan 30 degree 1 upon √3, tan 45 degree 1, tan 60 degree √3, tan 90 degree infinity हुन्छ।